जडीबुटीमा ट्राफिक प्रहरीको लुट धन्दा।
मागी खाने भाँडो हेर्नुहोस् पुलिसको, जडीबुटीमा ट्राफिकको
ब्लुबुकको कभरमा यसरी उठाउँछन् पैसा।
यो गाडीलाई दिँदै यहाँ पैसा हालेर फिर्ता लिँदै गर्ने चलन छ।
200।
बीपी राजमार्गमा गुड्ने प्रत्येक गाडीले 200 रुपियाँ बुझाउनै पर्ने बाध्यता।
यो गाडी स्टाफलाई यो दिएर यसमा 200 पैसा लिएको हेर्नुहोस्।
रंगेहात समातिए ट्राफिक प्रहरीका जवान।
यहाँ बस्नुहोस् हजुर, हजुर बस्नुहोस्, नमस्कार।
यो दृश्य हो काठमाडौँको जडीबुटी क्षेत्रको। यहाँ ट्राफिक प्रहरीले चालकको होइन, चालक र यातायात व्यवसायीले ट्राफिक प्रहरीको चेक जाँच गरिरहेका छन्। जहाँ ट्राफिक प्रहरी जवान कसै गरी उम्किन खोजिरहेका छन् भने बाँकीले उनलाई घेरेर फुत्किन दिइरहेका छैनन्।
हेर्नुहोस् जडीबुटी ट्राफिकको जाँदा हेर्नुहोस् साथीहरू, मागी खाने भाँडो हेर्नुहोस् पुलिसको, जडीबुटीमा ट्राफिकको मागी खाने भाँडो
तपाईँ चुप लागेर बस्नुहोस्।
जडीबुटीमा हेर्नुहोस्, जडीबुटीमा ट्राफिकको मागी खाने भाँडो हेर्नुहोस्, बिहान बिहान हेर्नुहोस् यहाँ साथीहरू, यो हेर्नुहोस्, यो गाडी स्टाफलाई यो दिएर यसमा 200 पैसा लिएको हेर्नुहोस् सम्पूर्ण साथीहरू।
किन बोकेको? लाइभ गर्नुहोस्, लाइभ गर्नुहोस्।
हेर्नुहोस् यहाँ हाम्रो यहाँ साथी हुनुहुन्छ,
दर्शकबिन, यी ट्राफिक प्रहरीलाई बाटो छेक्ने व्यक्ति हुन् अरनीको यातायातका अध्यक्ष केदार छेत्री। काठमाडौँको जडीबुटी क्षेत्रमा ट्राफिकको असुली धन्दाले सीमा नागेपछि छेत्री आफै सडकमा आएका हुन्,
मागी खाने भाँडो हेर्नुहोस् साथीहरू, सम्पूर्ण साथीहरू। व्यवसाय मजदुरले एउटा 2 लाख लगानी गरेर एउटा गरी खान नदिने उहाँहरूको ज्यादा चाहिँ कहिलेसम्म टिक्ने हेर्नुहोस्, उहीँ हो। हेर्नुहोस् सम्पूर्ण साथीहरू, हेर्नुहोस् यहाँहरू उहाँ लाजाले भइराख्नु भएको छ, उहाँलाई अप्ठ्यारो परिसकेको छ, उहाँको ठाउँमा आइरहेको छ हेर्नुहोस्।
जहाँ उनले ट्राफिक प्रहरीले पैसा असुल्न प्रयोग गर्दै आएको ब्लुबुक कभर समेत सार्वजनिक गरेका छन्। उनीहरूका अनुसार ट्राफिक प्रहरीलाई 200 रुपियाँ बुझाए मात्र गाडी रोक्न पाउने सुविधा मिल्छ, अन्यथा बिहानै ट्राफिक जामको नाममा 1000 रुपियाँसम्मको चिट काट्ने गरिएको छ।
यो गाडीलाई दिँदै यहाँ पैसा हालेर फिर्ता लिँदै गर्ने चलन छ।
200
यहाँबाट 300 गाडी दिनमा छुट्छ, एउटाको 100 देखि 500 रुपियाँ उठाउने गरिन्छ। यहाँ बस्नुहोस् हजुर, हजुर बस्नुहोस्, नमस्कार।
यो सँगै कोटेश्वर क्षेत्रमा ट्राफिक प्रहरीले लामो दूरीका सार्वजनिक सवारी साधनसँग दैनिक असुली गर्ने गरेको तथ्य बाहिर आएको छ।
एउटा सामान्य मान्छेले गरी खाने कुरामा हेर्नुहोस्
पैसा हरेक मान्छेलाई सोध्नुहोस्, हरेक
सम्पूर्ण व्यवसाय मजदुर साथीहरू, सम्पूर्ण व्यवसाय मजदुर साथीहरू, जडीबुटी चोकमा विगतदेखि
तपाईँहरू यहाँ मलाई देख्न सक्नुहुन्छ। यो ट्राफिक प्रहरी यो दिँदै हरेक गाडीलाई 200 देखि 500 यहाँ रोक्ने। 2 दिन अगाडि मात्रै यहाँ रोकेको कारणले एउटा दुर्घटना भएर 2 जनाको मृत्यु भयो।
कोटेश्वर क्षेत्रमा व्यवस्थित बस पार्क नहुँदा सार्वजनिक सवारी साधनलाई सडक छेउमै रोक्नुपर्ने बाध्यता छ। केही अघि अरनीको यातायातले जडीबुटी क्षेत्रमा निजी लगानीमा बस पार्क निर्माण गरे पनि स्थान पर्याप्त देखिँदैन। त्यसमाथि उक्त बस पार्क गैरकानुनी तवरले बनाइएको आरोपमा काठमाडौँ महानगरले पटक पटक भत्काउने प्रयास गर्दै आएको छ। यही कारण यात्रु हाल्नलाई सडकमै गाडी रोक्नुपर्ने बाध्यता छ, जसलाई ट्राफिक प्रहरीले असुलीको आधार बनाएका छन्। पीडित चालकहरूका अनुसार बीपी राजमार्ग हुँदै गुड्ने सवारी चालकहरूले प्रत्येक दिन 200 रुपियाँ बुझाउनु पर्ने बाध्यता छ। एक चालकले भने ट्राफिकले ब्लुबुकको कभर दिन्छ, त्यसैभित्र पैसा हालेर फिर्ता गर्नुपर्छ। बीपी राजमार्ग हुँदै दैनिक झन्डै 5000 सवारी साधन आउजाउ गर्छन्।
दिनको हेर्नुहोस्, दिनको डेली जडीबुटी चोकमा चाहिँ यसरी दिनौँ दिन ट्राफिक सरहरूबाट डेली दिनकै डेली हेर्नुहोस्, यहाँ हेर्नुहोस् जडीबुटीमा
हरेक गाडीमा जडीबुटीमा बिहान 4 बजेदेखि 200 देखि 500 रुपियाँ सार्वजनिक सवारी यहाँ रोके बापत ट्राफिक प्रहरीले उठाउँदै गरेको अवस्था छ। यसमध्येका एकजना यी ट्राफिक प्रहरी हुन् जसले बिहानभरि पैसा उठाउने काम गर्छन्। यो किन तपाईँले बोक्नुभयो? यसमा के छ?
त्यसो के देख्यो?
यसमा चिट खोइ तपाईँको चिट, यसको चिट खोइ,
चिट ल यहाँ चिट, ल यहाँ चिट खै, चिट दुइटा दुइटा, यस यो पनि हो, यो लाइसेन्स यो पनि हो,
त्यहाँ 200 रुपियाँ हुन्छ चिट।
यसमा
यो लाइसेन्स हो, यो लाइसेन्स हो, हो।
यसको चिट खोइ, यसको चिट खोइ, यसको चिट खोइ।
हुन त कोटेश्वर र जडीबुटी क्षेत्र अघोषित बस पार्क नै बनिरहेका छन्। खास गरी बीपी राजमार्ग भएर पूर्वतिर जाने, अरनीको राजमार्गमा चल्ने तथा भक्तपुर र काभ्रेका ग्रामीण भेगहरूमा जाने सवारी साधनको चापले कोटेश्वरको सास्ती बढिरहेको छ। ती रुटमा चल्ने गाडीहरूको अघोषित बस पार्क नै हो कोटेश्वर र जडीबुटी क्षेत्र। बनेपा सिन्धुली बर्दिवास सडक खण्डमा गाडी चल्न थालेपछि कोटेश्वरमा चाप बढेको हो भने यो क्षेत्र भएर जाने गाडीको सङ्ख्या दिनानुदिन बढिरहेको छ।
र सिन्धुली हुँदै झापासम्म चल्ने गाडीको स्टेसन समेत यही क्षेत्र बन्दैछ। काठमाडौँबाट बाहिरिने सवारी साधन कोटेश्वर चोकमा पुगेर यात्रु ओह्राल्ने र पर्खेर बस्ने गर्छन्। यसलाई व्यवस्थापन गर्न न त महानगरपालिकाले सकेको छ न त ट्राफिक प्रहरीले नै। फलत यो असुलीको आधार बन्दा यातायात व्यवसायीहरू मारमा पर्दै आएका हुन्, जुन ठुला चाडपर्वका बेला अझ बढ्ने गरेको छ।
पैसा हालेर बुझाउने काम अफिसमा नजाने सडक, अफिसमा धेरै गइसकेका छौँ, अफिसमा नजाने सडकमा गर्ने यो ज्यादती कहिलेसम्म?
त्यो भाइ
जडीबुटीका मजदुर व्यवसायीमाथिको अत्याचार कहिलेसम्म?
त्यो पैसा माया भाइ खै यतै हुनुहुन्छ है
मान्छेले तपाईँहरू ज्यादती गर्ने 2 दिन अगाडि यहाँ मृत्यु भएको छ, तपाईँले गाडी उठाउँछ।
बोलो बोलो, उसको इन्टरभ्यू उसलाई पैसा मागेको छ हो के? हो, हिजो बिहान, हिजो अस्ति बिहान मात्रै मृत्यु भएको छ मान्छे, दुई दुईजना मान्छे मरेछन्। हेर्नुहोस् ट्राफिक, हेर्नुहोस् जडीबुटी चोकमा हेर्नुहोस्, सरकारी निकायको ट्राफिकको ज्यादाती हेर्नुहोस्। हेर्नुहोस् यहाँ सधैँ नङ्गे हात, आज नङ्गे हात पक्राउ परेको छ। यसो सबैले भएको छ, त्यो बाउलो बोलाउनु त।
स्पटमा कारवाही गर्ने भएपछि मात्रै छोडिन्छ।
यहाँ आउनु, डराउनु पर्दैन, के गर्नु पर्छ यहाँ यहाँ प्रत्यक्ष 200 दिने मान्छे उहाँ है। यो निकाल्नु न।
बोल्नुहोस्, बोल्नुहोस्, कसले दिएको भन्नुहोस्। भर्खर
अघि भर्खर 200 रुपियाँ एक बिन्दुमा हालेर दिएको मैले।
तपाईँ राख्न बाँकी।
15 लाख 78 गाडी
अरू आउनुहोस्, अरू आउनुहोस्, पैसा दिएको मान्छेहरू उठाउनुहोस्।
भयो यहाँ आउनु, यहाँ आउनु, यहाँ जोड्नुहोस्।
उहाँसँग भन्नुहोस् दिएको हो कि उहाँसँग हो कि होइन भन्नुहोस्।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस्, बोल बाबु, यहाँ बोल, यहाँ बोल, यहाँ बोल, बोल बोल बोल, के के भनेको के के भन।
उहाँले दिएको होइन भन्नुहोस्, उहाँले दिएको होइन भन्नुहोस्। भगवान्लाई कसम खानुहोस्।
अघि भर्खर 1500 एकछिन काट्छु भनेर भन्यो। गाडी एकछिन यहाँ गाडी राख्छु भन्दाखेरि एकैछिन आएको टुलाउँदाखेरि सिमल डाँडा गैरीगाउँ उता जान लागेको गाडी उसलाई 200 रुपियाँ हालेर दिएको मैले।
1500
अघि भर्खर हो गाडी
कारवाही सडकमा गर्ने कारवाही हुँदैन, कारवाही
होइन, हुन्छ, सडकबाट गर्ने कारबाही।
मैले दिएको क्या 1500 एकछिन काट्छु भनेर।
यहाँ गर्ने कारवाही तपाईँहरूसँग होइन है। तपाईँहरूले केही गरेको छैन यहाँ अहिले। उहाँ तपाईँहरूले अहिले केही गरेको छैन। तपाईँहरू अहिले हिजो के गर्नु मलाई थाहा छैन। अहिले तपाईँहरूसँग हाम्रो आपत्ति छैन। उहाँले पैसा उठाउँदै हिँड्नु भएको छ, तपाईँहरूसँग आपत्ति छैन। तपाईँहरू सुरक्षा लागि आउनु भएको, उहाँले पैसा उठाउँदै हिँड्नु भएको छ। यो छोडिँदैन, छोडिँदैन यो काम।
सुरेन्द्रलाई बोला, जरुरी सबैलाई आउनु भन्नु।
होइन, पैसा त पैसा लिने अनि गाडी बढ्न दिने, नभए अरू
म फेरि सबैलाई भन्न चाहन्छु, जडीबुटी चोकमा
सुरेन्द्रलाई बोलाउनु, सुरेन्द्र
गाडीलाई बढ्न दिने,
कोटेश्वरसम्म एउटा गाडीमा 200 देखि 500 रुपियाँ तिरेर बिहान ट्राफिक प्रहरीको यस्तो ड्युटी हुन्छ।
सबै सबैले आउनु छिटो तुरन्त।
यसभित्र पैसा राखेर दिनुपर्छ। यो अत्याचार सहिँदैन, यो अत्याचार सहिँदैन।
यो अब नल्यायो भने
एकछिन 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 एकछिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस् यहाँ हाम्रो, अरे हेर्नुहोस् यहाँ, बसौँ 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 बसौँ, गफ गरौँ एकछिन, बसौँ एकछिन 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 बसौँ एकछिन एकछिन।
सडकमा उत्रिदिने,
सडकको काम यो कति भइसक्यो, एकछिन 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 एकछिन।
सडकमा उत्रिदिने। तपाईँ यसरी पैसा किन उठाइयो? सडकमा उत्र्ने। गाडी होइन, ट्रक बोलाउनुहोस्, ट्रक बोलाउनुहोस्, ट्रक बोलाउनुहोस्।